तपाईँको त अनि लामो खालको रहेछ अझै। खाना चाहिँ कसरी खानुहुन्छ? पहिलाको त आइसक्यो नि।
माइलै हो अनि ल।
यत्रो। यस।
सक्छ है, 1.5 लिटर 1.5 लिटरै सक्छ अनि।
हजुरको शुभ नाम?
ल्हाक्पा छेतेन शेर्पा।
झा।
अनि
अब वर्षौँ वर्षौँसम्म जबसम्म यो कुहिएर जाँदैन है।
शुभ राखिन्छ।
Subscribe to my channel.
Hello, good morning, नमस्ते छ्याजालो। म चाहिँ अहिले इलाम माबुबाट यहाँनिर चाहिँ आज यहाँ बिहे थियो हिजो होइन। आज चाहिँ बाउभत्यार र अब बाउभत्यारको तयारी हुँदैछ। अब यहाँनिर बाउभत्यार भनेको चाहिँ अब के रहेछ भने अब बेहुला बेहुलीले खाना बनाउने अनि आफ्नो समाज आफ्नो गाउँको सबैलाई त्यो खाना चाहिँ त्यो दिनमा बेहुला बेहुलीले बनाएको बिहे भएको भोलिपल्टको दिनमा त्यो खाना चाहिँ सबैले खानुपर्ने रहेछ। त्यही बाउभत्यार छ आज चाहिँ। त्यही बाउभत्यारको तयारी हुँदैछ। कोही बेहुला बेहुलीले खानाहरू अब पकाइसकेको अवस्था छ र अब खाएर रमाइलो गरेर अनि यहाँको यो बनाएको स्टेजहरू जति पनि भाँडाकुँडाहरू, फर्निचरहरू, कुर्सी टेबलहरू सबै थन्काउने काम हुँदो रहेछ। सायद तपाईँहरूलाई म यो चिजहरू देखाउने छु र यहाँको गफ गाफ, अर्ग्यानिक गफहरू होइन, यहाँको अब सबैजनासँग कुराकानीमा जुट्ने छु म। यो भिडियो हेर्नुहोला, एकदमै रमाइलो हुनेछ किनकि एकदमै रमाइलो ठाउँ, एकदमै रमाइलो भइरहेछ। म पनि एकदम ह्याप्पी छु यहाँ आएर यहाँको सबै भिडियो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अहिले एकदमै तयारी जोडतोडले हुँदैछ। भिडियोलाई हेर्दै गर्नुहोला। योभन्दा पछि के के हुन्छ म सबै चिज तपाईँहरूलाई एकदम अर्ग्यानिक तरिकाले देखाउनेछु। त्यसमा कुनै पनि देखावटी, कुनै पनि एकदम डुप्लिकेट कुराहरू चाहिँ केही पनि हुने छैन। एकदम ओरिजिनल इलाम माबुको समाजले कसरी काम गर्नुहुन्छ होइन, कतिको एकता छ यहाँनिर समाजमा भन्ने कुरा तपाईँलाई देखाउनेछु। हेर्दै गर्नुहोला ND Laure vlogs. Thank you. ल हाम्रो आमा, म चाहिँ अब बर्मामा छोराको हराएको छोरा हो होइन।
माइला छ र ठुलो माइला।
अनि यता हाम्रो के भयो दिदी, दिदी यता फुपूहरू।
दुईजना जौले छ नि माइला। फुपूहरू
ल फुपूहरूलाई ढोक दिया है। तपाईँहरूको त्यो नाकमा मुन्द्री, मुन्द्री भन्छ यसलाई होइन, कस्तो राम्रो देखिनु भएको छ। ल बुलाकी झुम्के फुली नाकैमा बुलाकी भनेको यही हो।
बुढा के भन्छ?
ल राम्रो छ। यता पनि तपाईँको त अनि लामो खालको रहेछ अझै। खाना चाहिँ कसरी खानुहुन्छ? ढल्काउनै पर्छ, हटाउनु त पर्दैन, बानी परिसक्यो है। यता चाहिँ हाम्रो साइनो के लाग्यो
काकीहरू यो।
काकीहरू। ल ल काकीहरू है सबैजना। झम्के फुली नाकैमा बुलाकी यसपालि त भेट हाम्रो होला कि भने चाहिँ ल सबैजनासँग भेटघाट भएर अब बिहे पनि सकिसकियो। आज चाहिँ बहु भत्यार होइन, बहु भत्यार खानाको लागि आउनु भएको छ सबैजना।
दुडा माइला।
यता हाम्रो मम चाहिँ अब मुस्कान, तपाईँ एकदमै खुसी है यसपालि त?
नाम चाहिँ जौले माइला।
जौले माइला, हामी जौले माइला हौँ।
जौले माइला।
ल यहाँ चाहिँ अब
जौले माइला, यता चाहिँ छेतेन माइला फेरि।
छेतेन माइलाको त आइसक्यो नि यत्रो।
छेतन माइला पर्यो। माइलै हो अनि ल।
यस माइला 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 हो माइला।
माइला हो अनि
अनि यता अर्को माइला,
अर्को माइला हो।
यता युके माइला हो।
के माइला, छेतेन माइला, यता लौरे माइला।
यता चाहिँ हाम्रो मालदाई है।
हजुर।
हजुरको शुभ नाम?
ल्हाक्पा छेतेन शेर्पा। अनि ल्हाक्पा छेतेन शेर्पा।
झापा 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 इलाम शेर्पा त होइन नि?
होइन, ल्हाक्पा छेतेन शेर्पा हो।
ल एकदमै ह्यान्डसम है, ह्यान्डसम मान्छे होइन।
दाजु अलिक सुन्नुहुन्न कि यता कानमै भन्नुहोस् है ल।
मेरो इलाम माबुमा साथी आएकोदेखि हाम्रो दोस्ती टुटेकै छैन।
साथी
बिहान 5 बजेबाट राति 10-11 बजीसम्म हामी सँगै हुन्छौँ होइन। मलाई पनि यतै बसौँ यतै बसौँ बसौँ लाग्दैछ तपाईँहरूसँग।
बस्दाखेरि भयो नि त नि, अब के भएर अनि
हो र राख्नुहुन्छ?
राख्छु नि त नि के।
यसो होइन, बस्न पाइन्छ भने यता हलो जोतेर पनि बस्छु म।
पाउँछ। होइन, हलो के जोत्नु पर्छ र नि के?
के गर्नु त अनि, काम त गर्नु पर्यो नि केही न केही त।
अनि के काम के गर्नु पर्छ र नि के?
भिडियो मात्रै खिचेर खाना पुग्दैन।
होइन त ऊ त्यो ऊ त कवालदार पिल्सिङ गर्ने त्यो नोटले खाँदै बस्यो नि त नि के।
अलैँची बारीतिर काम गर्नु पर्यो होइन। कहिले मलाई गाउँ घुमाउने?
भोलि।
भोलि?
भोलि।
कति घन्टा जति लाग्छ? कति घन्टा जति लाग्छ हामी घुम्नलाई?
घुम्नुलाई? धेरै पुग्दैन कि अहिले घुम्न जान्छ नि, घुमेर आऊ।
अहिले होइन, आज हुँदैन।
हजुर हुँदैन, भोलि हौ। भोलि बिहान 7 बजीदेखि।
ल, भोलि। ल यसो गर्नु नि त ल।
ल ल ल ल ल बाई बाई।
ल ल बाई बाई अहिलेलाई, फेरि भेटौँला।
ल
ल
सिनिकै अब
टुर्दिनँ है ल।
नन स्टप हो, नन स्टप हो।
आमामा नन स्टप हो।
हेर त
राम राम
ढले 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 ढले
ढले ढले ढले ढले ढले ढले
सिनिकै। हेर ल, योभन्दा ठुलो त सिनिकै।
सिनिकै होले।
नन स्टप काका, सिरियस काका।
यो हो नि त तरिका। एक बोतल कोकलाई सास नफेरी 1 लिटरको है, त्यही पनि।
अब चाहिँ भयो दामी। यहाँ त भाइ
यो हो नि त तरिका। जम्मा 1 लिटर हो है।
सक्छ है, 1 लिटर, 1.5 लिटर, 1.5 लिटरै सक्छ अनि।
1.5 लिटर सक्छ भने चाहिँ यो त केही पनि होइन नि, 1 लिटर त। तुर्यो तुर्यो, अब त सक्यो हो सक्यो। ओहो ल है, सक्यो सक्यो। अब चाहिँ बल गर्नु पर्यो, बल गर्नु पर्यो। ल फिनिस।
एकचोटि ढ्याउ गर्नु पर्यो।
तपाईँको ढ्याउ गर्नु एकचोटि। तपाईँको नाम? अशोक?
गुरुङ।
अशोक गुरुङ।
हर्क गुरुङ।
हर्क गुरुङ। आम्बो, तपाईँले त हर्क साङपाङलाई जितिदिनु भयो त नि। ल धन्यवाद छ। यता चाहिँ हाम्रो हर्क गुरुङ है, माबु 4 है, सन्तक तपाईँ 9 को हो?
9।
सन्तकपुर 9 माबुका हाम्रा हर्क गुरुङज्यू 1.5 लिटर कोक सास एकचोटि पनि नबिसाइ पिउनुहुन्छ। आज चाहिँ 1 लिटरको उहाँले हामीलाई देखाइसक्नु भएको छ होइन। फेरि अर्को पनि ल्याउँ पुग्यो आजलाई, अब भोलि 1.5 लिटरवाला ल है। ल ओके, भोलि 1.5 लिटर यता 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 हेरेर हाँसिदिनु न एकचोटि। 1.5 लिटर नि हुन्छ नि,
योभन्दा ठुलो
योभन्दा ठुलो सक्नुहुन्छ?
सक्छ।
ल thank you. यो त अब इन्डियन आर्मीको हो क्या हो बुट त हो? हो।
काम छ।
यता चाहिँ हाम्रो भाइ, मेरो अब दाजु, मेरो नर्बु साथीको ठुलो ठुलो दाइ है। यता हाम्रो भेनाजु, यता हाम्रो दादा के दाइ मामा। दिपेनको के पर्यो?
काका।
दिपेनको काका हो नि, मेरो पनि काकै पर्यो। ल काका, हाम्रो यो शुभ विवाह पनि सम्पन्न भयो एकदम राम्रो तरिकासँग होइन। अब चाहिँ हामी अब आज चाहिँ आज हुन्छ लास्ट रमाइलो हुन्छ आज। हिजो पनि गऱ्यौँ रमाइलो, अहिले चाहिँ अब यस्तै नर्मल कुराकानी।
लाउरे गुरुजी फेरि लागेको लागेको छ हौ, तपाईँ त वर्किङ कमान्डर पो हुनुपर्ने हो त हौ।
हो के अरे अब चाहिँ तर नटेर्ने भयो के पहिले चाहिँ केटाहरूलाई है गर्नुपर्छ भन्दाखेरि टक्कै टेर्थ्यो।
त्यही त अनि तपाईँ त अब
अब गाउँमा आएपछि अलिक खोया भएपछि अलिकति नटेर्दो रहेछ।
17 दुनु 17 दुनु 34 वर्ष आर्मीमा बिताएर आइसक्नु भएको छ। सुबेदार मेजर भन्दा पनि ठुलो हो नि तपाईँ त।
हजुर हजुर,
तर होइन, तर एकदमै जाँगरिलो क्या।
त्यति बेला अनुसार भएछ।
अब लाउरेहरू अलिक एक्टिभ नै हुन्छ होइन।
हजुर
अब म त अब अलिक त्यस्तै छु, हेर्दा पनि छैन लाउरे जस्तो हो।
हजुर, होइन हजुरले एकदम राम्रो गर्नुभएको छ।
त्यही भएर यहाँनिर चाहिँ अहिले बहु भत्यार चलिरहेछ। बेहुला र बेहुलीले बनाएको खाना खाँदै हुनुहुन्छ सबैजना। अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ होइन। केही पनि हुँदैन, खाना त खानु पर्यो नि हौ। यहाँ अहिले खाना खाँदै हुनुहुन्छ सबैजना। यता दुईजना हाम्रो हिरोइनहरू खाइसकेको हो भनेपछि अनि यता भेनाजु आमामा खसी हौ।
खसी।
ल ल ठिक छ। यता चाहिँ भाँडाकुँडा धुलाई भइरहेछ। यता भान्सा, यो चाहिँ बहु भत्यार हो। अस्ति हिजो बिहाको भत्यार अब सकेर पनि आज चाहिँ बेहुला बेहुलीले बनाएको खाना खाँदैछौँ होइन हामी सबैजना, होइन र?
कामदारीले
कामदारी।
अनि
अब यहाँ टक्क बासमती, यहाँ सब्जी, यो बफ हो, यो राँगा, यो पनि यो खसी होला, खसी, यो पनि खसी हो। खाना खाइसक्नुभयो सबैजनाले? खाइसक्नु भएको? ल काम पनि गर्नु पर्यो, खानु पनि पर्यो होइन र? त्यही हो, खास त जसले काम गर्छ उसले हो खानुपर्ने त, अरू त त्यस्तै हो। म जस्तोलाई त खासै। यो चाहिँ तातो पानीको व्यवस्था एकदम न्यानो भइरहेको छ यहाँनिर।
हजुर,
यता हाम्रो तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
छत्रबहादुर तमु।
छत्रबहादुर तमु।
तमु गुरुङ भन्दा हजुर, छेत्री हो हामी।
के तमु हो तपाईँ? के तमु?
लाम्छाने गुरुङ, लाम्छाने तमु, लाम्छाने तमु।
लाम्छाने हो? सोल्टी पर्दो रहेछ त हौ मेरो त, म घोड्ने हो। ल ल सोल्टी।
अघि तपाईँले भिडियो गर्नुभएको उसको दाजु।
ए हो र, त्यो हाम्रो कोक। तपाईँ चाहिँ के पिउनुहुन्छ? उहाँले कोक, दाइले कोक दामी पिउनु हुँदो रहेछ, तपाईँ
पिउनुहुन्छ कि लोकल पिउनुहुन्छ?
हजुर,
हो है? होइन हो, गुरुङै हो, लाम्छाने गुरुङ रहेछ, हेर्दा थाहा भयो नि।
लाम्छाने नै।
लाम्छानेहरू एकदम चड्के पनि हुन्छ क्या।
अध्यक्ष हाम्रो ठुलो भाइ, हामी एउटै सन्तान बिहेन।
ओके Okay okay. ल यहाँनिर एकदमै रमाइलो भइरहेछ, एकदमै आफ्नो आफन्तहरूसँग भेट भएको जस्तै, म आफ्नै गाउँ जस्तै लागिरहेछ मलाई यहाँ पनि। सो एकदम इलाम माबुको हाम्रो गुरुङ समाज चाहिँ एकदम मन पर्यो मलाई, यस्तै नै हुनुपर्छ। ल तपाईँहरू नलजाइ खानुहोस् है, थपी थपी खानुहोस् है। हामी अब के गर्नु त, यस्तै छ दुःख सुख अब हाम्रोमा यस्तै छ है, गाह्रो नमान्नु होला। सबै एकदमै मिलेर काम पनि गर्नुपर्ने भयो, खानु पनि पर्ने भयो होइन। ल के के पुगेन भन्नुहोस् है। मासुहरू के को खानुहुन्छ? ड्रागनको खाने हो कि डाइनोसरको खाने हो कि सबै चिज पाइन्छ यहाँनिर। ल हस्, राम्रोसँग लिनु होला। यता हाम्रो दुलाको काकाले फेरि अब युकेबाटै ल्याएको चामल खाने भनेपछि अब कुरो यस्तो आयो है,
यति खानुहुन्छ है? त्यति म खान्छु।
युकेबाटै ल्याएको अरे चामल हो। टक्क हाम्रो बुहारीले फेरि बनाइदिइहाल्नु भयो। म कता हो बस्ने? ल आरामसँग लिनुहोस् है हर्कजी, तपाईँ त अब अघि नै अगाइसक्नुभयो नि, 1 लिटर बचाइसक्नुभयो तपाईँले।
म चाहिँ अब टक्कै यस्तो छ मेरो हातमा। खोइ हामी त बेहुलाले दिए मात्रै खाने हो, न त नखाने म त। बेहुला खोइ, बेहुला र बेहुलीले दिएको मात्रै खाने हो।
खै बेला बेला चाहियो र
रुल्स अनुसार त चाहियो नि हौ।
खाना खान्छ नि
हजुर
राँगा बसी बसी
त्यही हो खाने नै मैले त। ल
म त खुसी।
हातले हो म त,
ए भाँडामा पो देखाइदिने
नेपाली चम्चा होइन। अब सुरु गरेँ। यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक राँगो हो यो।
नेपाली खाना हो होइन।
चट्ट खै दुला र दुलीले दिनुपर्छ भन्थ्यो, अब दुला र दुली त कता गायब भयो।
दुला र दुली त कता गयो
ल सुरु, मैले सुरु गरेँ। ल ल है सुरु है मेना भाइ बुहारी। ल ल मजा आ गया।
यो गाउँ अनुसारको चलन यस्तै छ यहाँ नि।
यो त भयो। मासु पछि के ऊ खानु हौ, सब्जीहरू मासुसँग खाने नि। भतिजको बिहामा मासु भात खान आएको।
इलामको मान्छे छक्क परेर गयो भने
मजा आयो।
कस्तो कस्तो खर्च गरेर गयो
औरी यो चाहिँ इलामको नम्बर 1 तिन पाने। मलाई स्पेसल्ली अलि दिनको टाइमहरू लुकाएर अनि कपमा दिएको, तर
कापरको
अरूलाई भन्नु हुँदैन। यो चाहिँ मलाई डेफिनेटली खास पाहुना हो नि त, म तनहुँबाट आएको हो।
तनहुँ
400 किलोमिटर हिँडेर आएको म,
5 दिनमा त आइपुग्नु भयो होला है।
5 होइन 6 दिन लाग्यो।
ए हो,
अब हिँडेरै फर्किने फेरि म। ल दामी। यो यहाँनिर त हाम्रो इलाममा त यस्तो बाँसमा पानी निक्लिँदो रहेछ हो। टक्कै बाँसमा यस्तो पाइप हालिदिएपछि पानी सरर आउने रहेछ है। होइन अब निक्लिरहेको छ त, मैले त झुटो बोलेको छैन, यी बाँसबाटै पानी निक्लिरहेछ। यो कुन चाहिँ बाँस हो यो? हँ, भाँडो धुने मान्छे के राम्री राम्री हो आम्बो
भाँडा भन्दा कयौँ गुणा राम्रो नि हौ।
हो नि।
अनि हेर्नु त भाँडा भन्दा धेरै राम्रो नि हौ।
ल हेर्नु त,
भाँडा माझ्ने
भाँडो माझ्ने मान्छेहरू हो, टक्कै बाँसमा पानी आउने भाँडो माझ्ने मान्छेहरू परी जस्तो हो, मुहार हँसिलो सबैजना। राम राम राम। ल ठिक छ, राम्रोसँग धुनु होला है, बोसो चाहिँ फेरि नछोड्नु होला। अब यो जम्मा गर्नुपर्ने हुन्छ, त्यो जम्मा गर्ने मान्छे मै हो नि फेरि, भाँडो समाजको फेरि भाँडो लिने त त्यही भएर। अनि भतिज के छ हौ, अलिकति यहाँको बारेमा त भन्नु पऱ्यो त।
आराम
अनि तमुहरूको बारेमा के हो छ, कतिको मिलाप छ होइन, के समस्या?
समझदारी सबै
समझदार
तमु जाति चाहिँ एक लोटी छ यहाँ।
हो।
आफूलाई परे उसले गर्छ, मैले परे उसलाई गर्छ।
यता काका हो, काका
अनि हामीमा कुनै टेन्सन हुँदैन, हो कि नि त?
एकदम एकदम एकदम।
हामी एकदम घरभित्र
तपाईँले खाना लिनुभयो?
खाना खाइसक्यो,
खाइसक्नुभयो? अब के को लागि हो फेरि थाल लिनुभएको छ? हो ल, तपाईँसँग म कुरा गर्छु, यदि समस्या छ भने होइन भन्नुहोस्। यो काकाहरूले केही, काकाले कस्तो राम्रो काम गरिरहेको छ ओ काका, काकाले कस्तो काम गर्दैछ इलामको माबुको लागि?
समस्या कुनै पर्दैन। होइन नि, काठमाडौँ बस्छु कि म नि काठमाडौँ बस्छु होइन, तर हामीलाई पढ्दाखेरि हामी एक घरको मान्छे, एउटै चुलाको भात खाने मान्छे।
हजुर।
पुक अपुक घर अघरमा हामी त कसैलाई माग्ने गाल पार्दैन अर्को सन्तानलाई। हामी भोन्डे परिवारभित्रबाट नि
ल यहाँनिर अलिकति गाह्रो पर्यो है अलि।
हाम्रो त्यो समस्या छ, कुनै टेन्सन गर्नु पर्दैन।
अनि यता काकालाई पनि भन्नु पर्यो नि त, काकाले गर्छ नि अब समस्या हल।
काकालाई पऱ्यो काकाले गर्छ, भतिजलाई पऱ्यो भतिजले गर्छ।
अनि अरू कुनै समस्या छ भने काका छैन है?
समस्या कुनै पर्दैन, पर्दैन
काकाले के गरेको छ यहाँको लागि?
है।
काकाले यहाँको लागि केही गरेको छ तमु समाजको लागि
ए दुनियाँभर गरिरहेको छ,
है?
बिल्कुल बिल्कुल बिल्कुल।
यहाँ त पुरै गुरुङ भाषा पनि बोल्छ भन्छ त आजकल त पररै।
दुनियाँभर गरिरहेको छ। गुरुङ भाषा चाहिँ अब धेरै दिमाग लाउनु पर्यो। सानो जन्म थालादेखि गुरुङ भाषामा बोल्नु हुँदैन।
अलिक सोचेर ल्याउनुपर्छ नि।
अब हामी पूर्वलीला चाहिँ
तपाईँहरू चाहिँ यता फर्किनु पर्ने हुन्छ हौ, यतातिर अलिकति तपाईँहरू ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई अलिक हो।
अनि
गुरुङ भाषा चाहिँ अलिक सोचेर ल्याउनुपर्छ, अलिक भित्रै निचोरेर ल्यायो भने चाहिँ आउँछ।
होइन नि, बालकालदेखि चाहिँ हामी जान्दैनौँ नि त।
अनि के जान्नु भएको छ गुरुङ भाषामा? कैँचै भन्ने आउँछ?
त्यो त आइहाल्छ नि।
होइन नि, अब पूर्वदेखि यहाँ नाचगान गर्ने खैँचडी बजाएर आउने मान्छे आयो कि, अनि पश्चिमदेखि ल्यायो नि त, अनि हो कि नि त।
कौडा छुल्का पश्चिमदेखि हौ। हो हो,
त्यो जुन दिन ऊ त्यो निस्केर गयो त्यो दिन बिर्सी गयो।
बिर्स्यो।
यो पो छ कुरो यहाँ फेरि। हो हो, गम्भीर गम्भीर कुरो आयो त हौ यहाँनिर त।
बिर्तामोड त पुग्यो होला त, बिर्तामोड पुग्दासम्म त थियो होला।
अनि त्यो मान्छेहरूले सुन्यो भने त दुःखमान गर्छ होला त। अनि जुन दिन त्यो निक्ले उनीहरू निक्लेर गयो त्यहाँबाट यहाँ बिर्स्यो भने चाहिँ त गाह्रो छ त हौ।
खैँचडीमा गुरुङ भाषा सिकायो कि, तर त्यो मान्छे जुन दिन निस्केर गयो त्यो दिनदेखि बिर्सी गयो।
बिर्सिगयो।
यो सत्यतै हो। के हो यो सत्य कुरो?
सत्य त अस्ति
सत्य निक्लिँदैछ, निक्लिन्छ कुरो सत्य।
हाम्रो भाइ मेनुकाको भाइ पोखरा गयो नि त। तपाईँ त गुरुङ होइन भने, अब गुरुङ त गुरुङ होइन, तर उसले गुरुङ भाषा नजानेपछि त गुरुङै होइन भनेर भन्दैछ।
हो,
हेर्नु है।
गाह्रो छ, गाह्रो छ हौ।
अनि यस्तै छ।
बिल्कुल
अनि
हामी अब हुनु चाहिँ अब हामीले चाहिँ सिक्नु नसक्ला, छोरा नातिले सिक्नु सक्ला।
सक्छ,
हामी त अब 69मा लागिसक्यो। अब
तर तपाईँले पनि अलिअलि त सिक्नुपर्छ बेसिकली त।
है
होइन, आउँछ भतिज अलिअलि।
कैँचै, खनायाम, तोललो।
खना यामो तोके लमो भन्ने चाहिँ पहिला यहाँ जेठा गुरुले सिकाएको नि त।
हो,
यता हाम्रो दाजुलाई चाहिँ अलिअलि आउँछ फेरि गुरुङ भाषा त सिक्किमबाट।
गुरुङ भाषामा पुरै आउँछ त, छोरा भन्छ जाँदा चाहिँ त्यहाँदेखि उता चाहिँ जिरो,
स्याजालो रबियारा तपाईँ त हो र?
त्यहाँदेखि उता चाहिँ जिरो।
दाजु त अनि सबै ठाउँ घुमेर पत्ता लगाउँछ नि।
यस्तै छ कि यो पूर्वको गुरुङहरूलाई नि पश्चिममा लगेर चाहिँ सिकाउनु पर्छ।
ल ल ल, ठिक छ ठिक छ ठिक छ, एकदम खुसी लाग्यो। अझै तपाईँसँग म कुराकानी गर्छु होइन।
हजुर धन्यवाद।
अहिले तपाईँ आफ्नो अलिकति अब काम नै चलिरहेको छ यहाँनिर।
हजुर
ल धन्यवाद छ तपाईँलाई।
हजुर भाइ
हजुरको नाम पो भन्नुपर्ने हुन्छ एकचोटि।
चेतबहादुर
तेज
गुरुङ।
गुरुङ, घोन्डे गुरुङ। ल,
अब घोन्डे भनेको गुरुङ भनेपछि त अब
कोन्मे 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 तमु है।
होइन हामी
ल thank you. ल हाम्रो काकाहरूलाई पनि स्वागत छ एन्डी लाहुरे भ्लग्समा।
हामी एउटै
मैले तपाईँलाई चिनाउनु पर्दाखेरि अब म चाहिँ दिपेन गुरुङको एकदम माइलो दाई नै हो है।
पहिला हराएर उता बर्मातिर पुगेको रहेछ कि दाजु चाहिँ यसपालि।
अनि हाम्रो काकाको चाहिँ दाढी चाहिँ भतिजकोसँग अलिअलि मिल्दो रहेछ है, हो।
हजुर
तर काकाको अझै मेरो भन्दा पनि साँड टाइपको रहेछ काकाको चाहिँ, मेरो चाहिँ बोके बोके टाइपको, तपाईँको साँड टाइपको रहेछ हो।
दामी छ नि,
अनि यता हाम्रो अर्को काकाको नि हल्का हल्का चाहिँ आउँदो रहेछ तपाईँको पनि है, तपाईँको पनि हल्का फुल्का आउने रहेछ।
दामी छ कि।
त्यही भएर
उहाँको चाहिँ
यता त कलिलो कलिलो देखेको छु मैले। अनि जस कसम तपाईँको चाहिँ, तपाईँ त अब यसो हेर, यो त के साउदी अरब टाइपको पनि देखेछ है, है अल्लाहु अकबर भन्ने टाइपको।
उतैबाट आएको नि म,
ओ उतैबाट पहिला ए ल ल ठिक छ ठिक छ ठिक छ।
तल्लो साइडमा बस्नेहरू पनि।
यता हाम्रो को हुनुहुन्छ अब इन्ट्रोडक्सन गरौँ। म चाहिँ एन्डी गुरुङ।
हाम्रो काका चाहिँ यहाँ एकदमै काका नै हो।
काका नै हो।
यहाँ हाम्रो
ओहो ल काका है, ढोक दिएँ तपाईँलाई पनि होइन।
काकाले आफ्नो परिचय दिनुहुन्छ।
तपाईँको परिचय दिनु नि त एकचोटि। याम गुरुङ, ओके। भनेपछि हाम्रो अलिअलि क्याटेगोरी चाहिँ मिल्ने रहेछ क्या, दाढीहरू अब जुङ्गाहरू होइन, कपालहरू एउटै।
होइन नि, मिल्नु त मिल्ने पो रहेछ है। उसले पनि पालेको छ लमजुङकै, तपाईँ पनि लमजुङकै भन्दा नि हुन्छ है।
लमजुङको तनहुँको भन्दा हुन्छ कि हाम्रो घोन्डे नै हो।
तनहुँको।
ल यहाँ खतरा खतरा घोन्डेहरू चाहिँ कसम होइन।
एकदम एकदम काका चाहिँ हाम्रो
यता हाम्रो
यता हाम्रो छौ भेनाजु तस्बिरले भन्दैछ काकालाई चाहिँ।
भेनाजु, ओके ल तपाईँलाई पनि स्वागत छ होइन।
अनि यता हाम्रो दादा है, दादासँग अघि नै इन्ट्रोडक्सन भइसकेको छ।
दादा
यतातिर अब यता हाम्रो भाइ
म चाहिँ लामा गुरुङ, सन्दीप गुरुङ।
सन्दीप गुरुङ, ल हाम्रो भतिज नै भनौँ होइन, भान्जा भतिज।
सन्दीप भाइ एकदम भान्जा चाहिँ एकदमै हाम्रो बौडा चुड्कामा सक्रिय।
यता हाम्रो दिदीहरू
दिदीहरू भाउजू,
भोजन ग्रहण गर्दै हुनुहुन्छ। आराम लिइसक्नुभयो तपाईँहरूले? आरामसँग लिनुहोस् है, नलजाउनुहोस्, मजाले खानुपर्छ। यता अब हाम्रो
हाम्रो काका हो, हाम्रो
काकाश्री नमस्कार, स्याजालो।
समीर सोनीको ठुलो बा।
सजिलो सजिलो।
तपाईँहरू दुईजना फेरि काका पनि पल्टनकै मान्छे हो, उता पनि पल्टनकै मान्छे हो।
ए समीर र सोनीको ठुलो बाबा भनेपछि हाम्रो त
पल्टनको गफ पनि ल्याउन अलिकति।
दाजुभाइ नै पऱ्यो होइन, दादा दाजु। यता हाम्रो
साउदेन लिम्बू।
ओ my God, ल सेवारो है, सेवारो स्याजालो।
हजुर चाहिँ कुन पल्टनको पऱ्यो?
म 480को।
48
हजुर तपाईँ
55।
55?
हाम्रो सेन्टर एउटा
ए तेरिका, हामी त एउटै।
कति होला तपाईँ?
म 55 वाला हो, हामी त धेरै पछि नै।
ए हामीभन्दा पछि धेरै।
हजुर तपाईँ कतिवाला?
म 46 होला, होइन 54 46, 47 900 के अरे 47 200 300 होला थियो हाम्रो नम्बर।
54 46 छ, 54 46। मेरो त नि 54 54 वाला हो मेरो नम्बर।
ए 54 54 होला।
54 54 0 54 54 0वाला।
ए हामी पेन्सन आउँदा भर्खर ड्र भएको
अनि 97मा भर्ती लागेको।
97मा, ए 2000मा आउट भएको।
तपाईँ कहिले? 2000मा आउट भनेपछि 3 वर्ष जस्तो। मेरो केटाहरूले पनि भेट्यो तपाईँलाई, मतलब हाम्रो साथीहरूले पनि तपाईँलाई भेटेको हुनुपर्छ, किनकि 97मा हामी भर्ती लाग्यो, 98मा चाहिँ हामी पल्टन पुगेको थियौँ।
काका चाहिँ हाम्रो
अब 550 त्यो बेलामा कहाँ थियो 98तिर
98तिर 550 त कहाँ थियो भने उसमा थियो हौ, ऊ मणिपुरमा
मणिपुरमा। हाम्रो
कारगिलमा भएर त्यहाँबाट उठाएर हिँडाएको त हामी
सेकेन्ड 5 जियर चाहिँ उता पञ्चगाउँतिर नै थियो, सेकेन्ड 5 जियर तङदारतिर। अनि हामी सेकेन्ड 5 र हामी 480 जियर सँगै ड्राफ्ट चाहिँ हामी जाँदा ज्यानके फर्स्ट ड्राफ्ट गएको, हामी सँगै गएको थियौँ।
जेएनकेमा। कति साल गर्नुभयो?
म 24।
ए तपाईँ के अरे हल्लार कि?
हजुर हजुर।
ए म पनि त्यति नै गरेर आएको।
ल खुसी लाग्यो तपाईँसँग कुराकानी गरौँला अझै।
दाजु, काका चाहिँ नि हाम्रो राष्ट्रिय खेलाडी लोकबन्धु गुरुङको
हजुर।
के बन्धु?
पिता, राष्ट्रिय खेलाडी लोकबन्धु गुरुङको फुटबल
लोकबन्धु गुरुङको बाबा।
3 स्टारमा धेरै वर्ष खेल्नुभयो अनि नेपालको लागि पनि खेलेर अहिले चाहिँ युकेमा हुनुहुन्छ, छोराछोरी दुईजनै होइन काका?
ओके ल, एकदम खुसी लाग्यो हाम्रो गुरुजीसँग पनि भेट भयो होइन, 550को। अब यहाँनिर अब चिनाजाना गर्दै गयो भने सबैजना भेट हुन्छ, एकदम खुसी लाग्यो मलाई। Thank you. ल है, अब चाहिँ यहाँ क्लोजिङ चलिरहेछ होइन। अब किनभने अब गाउँघरमा यस्तै नै हो, अब बनाउने भत्काउने काम हुँदै गर्छ, हो कि होइन? होइन दादा? ऊ अब चाहिँ तोडफोड सुरु भइसकेको छ यहाँ। अब तोडफोडमा हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ होइन। अब यो चट्ट बनाउँदा बनाउँदा कति टाइम लाग्छ, भत्काउँदा एकैछिनमा, हो कि होइन? त्यही भएर केही छैन। अब जे होस्, तर एकदमै दामी बनाउँदो रहेछ तपाईँहरूले। आमामा, म त माने हौ, यो त अनि बजारमा थियो क्या, पैसा तिरेर पनि बनिँदैन यतिको त। हँ, साह्रै राम्रो। ल यहाँनिर एकदमै समाज, राम्रो समाज। यी अब सबै भयो, अब तोडफोडदेखि साफसफाइ होइन। यहाँनिर भाँडो चम्काइ हुँदैछ यतानिर। अब टक्क यस्तो भएपछि चाहिँ ल है गाइज, अब यतातिर चाहिँ तपाईँहरू चाहिँ कहाँबाट हो आउनु भएको? भाँडो धुनेहरू त इलामको त होइन होला हौ, साह्रै राम्री राम्री छ त हौ है। ल जे भए पनि तपाईँहरूले आफ्नो इमान्दारिताको साथमा काम गरिदिनु भयो है, खुसी लाग्यो हौ। यता चम्काउने पार्टी, फेरि पानी पोस्ने पार्टी, किनकि अर्कोचोटि पनि चाहिन्छ फेरि यो भाँडो, होइन र? अर्कोचोटि पनि चाहिन्छ फेरि। यसलाई यसरी राखेन भने त फेरि जङ लाग्छ, के के पो हुन्छ। ल है, अब तोडफोड सुरु भयो, डर लाग्दो यहाँ त। आम्मामामामा, एट्याक यो त अनि इन्डियाले पाकिस्तानलाई एट्याक गरे जस्तै लाग्यो त मलाई त, एकैचोटि गडाम गुडुम झडाप झुरुप हो। भुइँचालो आएको जति भयो त हौ। आमामामा, यस्तो यो हो नि त हौ, यो हो नि त एउटा ऊ भनेको त क्या, एकता भनेको त यहाँनिर देखियो है।
कामदारीको कामै यही हो।
आमामा, भर्खरै के थियो, अब भर्खरै डाङडुङ लगाएर ल आहा, यो हो है यो ल, यतिको चाहिँ हुनुपर्छ है एकता भनेको चाहिँ। आमामा, इलाम माबुको तमुहरूको यो एकता देखेर म एकदम छक्कै परेँ।
म त होइन नि, अब शेर्पाहरू पनि परेको।
ए ल है शेर्पाहरू म है, फेरि मैले यहाँ गल्ती बोलेँ भने चाहिँ माफी चाहन्छु। सुब्बा शेर्पा मतलब इलामको माबु समाज है। आमामा, यता त भत्काइ पनि सकेछ हौ, यता बार त, यता चाहिँ बार थियो हो, बार चाहिँ डाङडुङ भइसकेछ। आम्बो, हेर्नुहोस् त कस्तो दामी ठाउँ, स्वर्ग जस्तो छ हौ ठाउँ पनि यार। ल भेनाजु, आमामा के हो एकैछिनमा खाली गर भयो त हौ। ल तपाईँहरूको यो एकता एकदम खुसी लाग्यो मलाई चाहिँ। आमा बुढो मान्छे पनि लागिरहेको छ हो। ल ठिक छ, ल यस्तो दामी स्टेज थियो अहिले यहाँनिर, अहिले भर्खरै फिनिस गरिसक्नु भएको छ। आमा सिउरुपाते खुकुरीमा लाहा छ कि छैन नि लै लै हो भने जस्तो है। ल ठिक छ, ल हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ है, सामान बोकेर एकैछिनमा डाङडुङ, वाउ क्या बात। अब यो गेट चाहिँ बिहे सकिए पनि यो गेट चाहिँ रहिरहने रहेछ अब वर्षौँ वर्षौँसम्म, जबसम्म यो कुहिएर जाँदैन है।
शुभ राखिन्छ।
यो चाहिँ यो घरमा बिहे थियो भन्ने कुराको सङ्केत पनि रहेछ। अनि यो स्टेज पनि केही दिनसम्म चाहिँ यत्तिकै नै राखिन्छ। र अरू चाहिँ अब भत्काउने कारवाही हुँदैछ, भत्किसक्यो, यहाँको भत्किसक्यो, अब यहाँ पनि भत्किँदैछ। यहाँनिर यति एक्सिलेन्ट, यति छिटो फास्ट काम भयो। भर्खरै मैले भर्खरै खाना खाएको 5 मिनट पनि भएको छैन। हामीले खाना खाइसक्ने बित्तिकै यहाँनिर डाङडुङ। यतातिर चाहिँ हाम्रो रेस्ट गर्दै हुनुहुन्छ, आरामसँग बस्नु भएको छ। बेहुली हुने बेलामा बस्नु पाउनु भएन, अनि अहिले बस्नु भएको छ उहाँहरू चाहिँ। ल ल ल है मार्यो कुरा। ल यहाँनिर हाम्रो आमाहरू गफ गर्दै हुनुहुन्छ सबैजना। अब बिहे सकिएपछि अब एकछिन गफ गाफ होइन सबैजना। आहा ओ के छ हो गाइस, छ्याचालो छ्याचालो सबैलाई। अब त बिहे सकियो हो, तपाईँहरू अब यहाँ फाइनल्ली अब गफ गर्दै हुनुहुन्छ यहाँनिर अहिले। ल एकछिन गफ गर्नुहोस्, अब फेरि रमाइलो गर्नुपर्छ एकछिनमा। अहिले अब यो भर्खरसम्म तपाईँले देख्न सक्नुहुन्थ्यो यहाँनिर माथि ट्रिपाल लगाइएको थियो, यो ट्रिपाल पनि भत्किसकेको छ। अब एकछिनमा हेर्नु पर्दाखेरि यो खाली हुन्छ। सो एकदमै फास्ट काम गर्नुहुँदो रहेछ सबैजना र एकदम खुसी लाग्यो। यतिको चाहिँ हुनुपर्छ है समाज भनेको, यतिको एकताबद्ध भएर अगाडि बढ्यो भने चाहिँ त्यो समाज एकदम सक्सेसफुल समाजमा गनिन्छ। ल हेर्नुहोस् त, अब एकदम बुढो मान्छेदेखि लिएर भर्खरको जवान, हुन त गाउँघरमा त्यति धेरै जनसङ्ख्या हुँदैन, फेरि पनि जति पनि हुनुहुन्छ एकदम मिलेर काम गर्नुभएको छ। ल अब यो पनि तोडफोड भन्ने काम हुँदैछ, हेर्दै गर्नु होला। ओके, एकदम मलाई पनि काम गर्न मन परिरहेको थियो है, अलिकति सहयोग गरौँ। अब पाहुना त होइन, म पाहुना आफ्नो अब दाजुभाइको बिहेमा आएको मान्छे, यता युकेबाट आएको मान्छे, अब उसलाई काम लाउनु भएन, उसलाई काम लगायो भने अलिक गाह्रो पर्छ। म चाहिँ गरौँ भनेको मलाई गर्नै दिएन। ए मैले कोसिस त गरेको हो एकदम ड्याङ, तर यस्तो खतरनाक
यहाँ स्पेसल कुरा हुँदैछ,
ऊ भयो हो, त्यही भएर
तपाईँ बोल्दै भने क्यामेरा ल्याउनु त।
यहाँनिर स्पेसल कुरा हुँदैछ भनेको छ।
म चाहिँ खास होइन, सिटुक्क भन्छु म चाहिँ खास होइन, म चाहिँ खास के अरे जहिले पनि एनिभर्सरीमा चाहिँ बुढीलाई त एउटा के अरे अब साहित्य म लेख्छु नि त, लेखेर दिन्छु क्या।
सो अब यहाँ के स्पेसल हुँदैछ भने अब
अनि अब यसपालि त अब एनिभर्सरी अब कति बजिसक्यो अहिले, बिहानै गर्नुपर्ने, विस गर्नुपर्ने, बल्ल लेख्दैछु, टाइम नभएर गर्दा रुबिङ भएर।
ओ ल ल ल ठिक छ, त्यो पनि तयारी गर्दै गर्नु।
सलक सुलुकै हेर्नु त।
ओके ओके ओके, यो सेपरेट। अनि त्यही भएर अब काम पनि हुँदैछ। अब हाम्रो भान्जी, मेरो भान्जी है, यस्तो गर भान्जी, ल मेरो राम्री भान्जी। तर
म को हो भन्दा त।
म को हो? म को हो? म को हो? म ल, thank you very much सबैजनालाई। आजको यो भ्लग्सबाट म बिदा चाहन्छु। आज चाहिँ मैले यहाँ बाउ भतियारको अलिअलि र यहाँनिरको अब हाम्रो काम, यहाँको समाजको एकतालाई यो भिडियोमा देखाउने कोसिस गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र फेरि अर्को यस्तै रमाइलो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि एन्डी लाउरे भ्लग्सलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, सबैको दिन शुभ रहोस्। जसले सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोस्, गरिसक्नु भएको छ भने यो भिडियोलाई संसारभरि फैलाइदिनुहोस्। यो हो इलाम माबु वडा number 4। Right, thank you very much, love you all, take care and bye bye.